भिडियो हेर्नको लागि यस च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला।
कोरोना भाइरस संक्रमणका कारण विश्वभर 362 जनाको मृत्यु भइसकेको छ, जसमध्ये 361 जनाको मृत्यु चीनमा भएको हो भने एक जनाको मृत्यु फिलिपिन्समा भएको छ। विश्वभर कोरोना संक्रमणका कारण 17,488 मामिला देखिएका छन्, जसमध्ये 17,302 मामिला चीनमा देखिएको हो भने 186 मामिला चीन बाहेकका 26 वटा देशमा देखिएका छन्। चीनमा फैलिएको कोरोना भाइरसले विश्वभर डरको माहौल सिर्जना गरेको छ। मानव बाहेक कोरोना भाइरसको कारण जनावरहरू पनि प्रभावित भइसकेका छन्। चीनका नागरिकहरूले घरपालुवा जनावरबाट कोरोना भाइरस सर्न सक्ने थाहा पाएपछि आफ्ना पाल्तु जनावरहरूलाई घरबाट टाढा लगेर छाड्न थालेका छन्। मल्टी स्टोरी बिल्डिङमा बस्ने चिनिया नागरिकहरूले घरपालुवा जनावरहरूबाट छुटकारा पाउन विभिन्न उपाय अपनाउन थालेका छन्। कतिपयले बिल्डिङको बाल्कोनीबाट जनावरहरूलाई फालिदिएका छन्, जसको कारण घरेलु जनावरहरूको मृत्यु पनि भएको छ। बितेको केही दिनमा यस्ता धेरै घटनाहरू देखिएका छन्। सडकमा मृत अवस्थामा भेटिएका घरेलु जनावरहरूका बारेमा चिनिया सरकारलाई धेरै उजुरी समेत आउन थालेको छ। चीनको हुबेई प्रान्तको तियानजिन सहरमा एउटा कुकुरलाई अग्लो टावरबाट फालेको कारण मृत्यु भएको थियो भने यसै गरी साङ्घाईमा पनि 5वटा बिरालोहरूलाई अग्लो टावरबाट फालेको कारण मृत्यु भएको छ। पहिला घरमै राखिएर पालिएका जन्तुहरूलाई फालिएको कुरा उनीहरूको स्थिति हेर्दै आकलन गर्न सकिन्छ। शनिबार चीनमा टावरबाट कुकुरलाई फाल्दा कारको सिसा फुटेको दृश्य समेत चीनमा देखिएको थियो। यस्तो घटना निरन्तर आउन थालेपछि चीन सरकारले टिभीबाट आफ्ना नागरिकलाई पाल्तु जनावर नमार्न अनुरोध गरेको छ। चिनिया सरकारले जनावरहरूमा शंकास्पद संक्रमण देखिएको अवस्थामा मात्र त्यसलाई मार्नको साटो टाढा राख्न अनुरोध गरेको छ। अपूर्ण जानकारीको कारण स्थानीयले भय उत्पन्न भई यो कदम चालेको जिकिर गर्दै चिनिया ग्लोबल टिभीले विश्व स्वास्थ्य संगठनले समेत झुटो दावी गरी घरेलु जनावर मार्न प्रोत्साहन गरेको उल्लेख गरेको छ। चिनिया सरकारले घरेलु जनावरको हत्या गर्नेलाई प्रहरीले नछाड्ने समेत जिकिर गरेको छ र चीनको मासु पसलबाट कोरोना भाइरस फैलिएको अप्रमाणित तथ्यले जनावर हत्यामा प्रश्रय दिएको समेत जिकिर गरेको छ। त्यही कतिपयले भने आफ्नो घरपालुवा जनावरलाई संक्रमण नहोस् भनेर मास्क समेत लगाइदिएका छन्। यो उनीहरूले आफू र आफ्नो घरपालुवा जनावर समेत बाँचोस् भनेर गरेका हुन्। यो संक्रमण जनावरमा पनि हुन सक्ने भएका कारण उनीहरूले यो कदम चालेका हुन् र बेजिङको कतिपय पसलमा भने जनावरहरूको लागि विशेष प्रकारको मास्क समेत बेच्न थालिएको छ। चीनमा फैलिएको कोरोना महामारीको माझ हुनान प्रान्तको सुवाङ जिल्लामा रहेको एक फर्ममा खतरनाक बर्ड फ्लू संक्रमण समेत देखिएको छ, जुन फर्म हुबेई प्रान्तको दक्षिणी सीमासँग जोडिएको छ। हुबेई प्रान्त भने कोरोना संक्रमणको चपेटामा फसेको छ। चीनको ग्रामीण तथा कृषि सम्बन्धी मन्त्रालयको बयान अनुसार सो फर्ममा 7,850 कुखुरा छन्, जसमध्ये 4,500 मरिसकेका छन्। तर यो बर्ड फ्लू H5N1 भने सो फर्मका आसपास कुनै पनि मानवमा देखिएको छैन। यसरी पुरा चीन नै कोरोना भाइरसको विरुद्ध संघर्षरत रहँदा बर्ड फ्लूको प्रकोप देखिनुलाई विशेष रूपमा समेत लिएको छ। चीनमा लुनार न्यू इयरलाई मध्यनजर राख्दै घुमफिर गर्न प्रतिबन्ध लगाएको छ, जुन प्रतिबन्धका कारण चीनमा 56 मिलियन मानिसहरू प्रभावित भएका छन्। लुनार न्यू इयरमा लाखौं चिनिया नागरिकहरू घुम्न निस्कने प्रचलन छ, जसका कारण भाइरस फैलिने सम्भावना उच्च रहने हुँदा चिनिया सरकारले सो प्रतिबन्ध लगाएको हो। अस्ट्रेलिया, फ्रान्स, अमेरिका र भारत समेत विश्वका कतिपय देशमा समेत कोरोना भाइरस संक्रमण देखिएको छ। यो महामारी नियन्त्रण गर्न विश्वभरिका स्वास्थ्य कर्मी प्रयासरत छन्। विश्व स्वास्थ्य संगठनले कोरोना भाइरस महामारीलाई मध्यनजर गर्दै विश्व स्वास्थ्य इमर्जेन्सी समेत घोषणा गरिसकेको छ। कोरोना भाइरससँग लडिरहेको चीन विरुद्ध संक्रमण फैलिएका विश्वका अन्य देशहरूमा रुष्टता बढेको छ। दक्षिण कोरिया, जापान, हङकङ र भियतनामको रेस्टुरेन्टमा चिनिया ग्राहकलाई प्रतिबन्ध समेत लगाइएको छ। इन्डोनेसियामा एक होटल बाहिर चिनिया नागरिकलाई आफ्नो देश जान भन्दै प्रदर्शन समेत गरिएको छ। फ्रान्स र अस्ट्रेलियामा चीनलाई निशाना बनाई समाचार समेत छापिएको थियो। यसका साथै चाइनिजहरूको खानपिनका सम्बन्धमा नस्लीय टीका टिप्पणी समेत उक्त वेबसाइटमा उल्लेख गरिएको छ। सी फुडका कतिपय रेस्टुरेन्टमा नो इन्ट्री फर चाइनिज भन्ने बोर्ड समेत लगाइएको छ। विरोधको तरंग यसरी फैलिएको छ कि दक्षिण कोरियाका राष्ट्रपति आवास ब्लू हाउसलाई सम्बोधन गर्दै एक अनलाइन याचिकामा चिनिया नागरिकप्रति अस्थायी प्रतिबन्ध लगाउन माग गरिएको छ। यस याचिकामा लगभग 6 लाख दक्षिण कोरियाली नागरिकको हस्ताक्षर समेत रहेको छ। कतिपय विपक्षी कन्जर्भेटिभ सांसदले यस कदमको खुलेआम समर्थन समेत गरेका छन् र कतिपय कोरियाली नागरिकले राष्ट्रपति निवास अगाडि प्रदर्शन गर्दै चिनिया पर्यटकमा तुरन्त प्रतिबन्ध लगाउनु पर्ने माग गरेका छन्। अहिलेसम्म चीनलाई विविध अन्य कारण विश्वमा विरोध गर्ने गरिन्थ्यो, तर यो पल्ट कोरोना भाइरस संक्रमणका कारण विश्वको कतिपय देशमा चीन विरोधी भावनामा एकजुटता देखिएको छ। युरोपका कतिपय ठाउँमा यस्तो एकजुटता चीन र चिनिया नागरिकका विरुद्ध मात्र नभई पुरै एसियाली नागरिकका विरुद्ध समेत देखिएको छ। हङकङका एक जापानी नुडल रेस्टुरेन्ट मालिक टेन्नो रेमनले चिनी ग्राहकलाई कुनै सेवा नदिने जिकिर गरेका छन्। उनले आफ्नो रेस्टुरेन्टको फेसबुक पेजमा हामी लामो समयसम्म बाँच्न चाहन्छौँ भन्ने कुरा समेत लेखेका छन्। यस बापत उनले पर्न गएको असुविधाप्रति माफी समेत मागेका छन्। रोमको प्रसिद्ध पर्यटन स्थल ट्रेभी फाउन्टेनमा रहेको क्याफेले समेत नोटिस बोर्ड राखी चिनिया नागरिकहरूलाई प्रतिबन्ध लगाएको छ। उता चीन सरकारले कोरोना भाइरसको संक्रमण रोक्न नयाँ निर्देशन जारी गरेको छ र चीनले आइतबार कोरोना भाइरस फैलनबाट रोक्न संक्रमणका कारण मरेकाहरूलाई गाड्न, जलाउन अर्थात् अन्तिम संस्कार गर्न प्रतिबन्ध लगाएको छ। समाचार एजेन्सी IANS ले EFE news मार्फत प्रशासनले अन्तिम दाह संस्कार जस्तो कार्यक्रममा प्रतिबन्ध लगाएको जानकारी दिएको छ। राष्ट्रिय स्वास्थ्य आयोगले अन्तिम दाह संस्कार नजिकै रहेको शव दाह संस्कार गृहमा गर्न निर्देशन दिएको छ। कोरोना भाइरसले मर्ने व्यक्तिको शव अन्यत्र लग्न तथा गाड्न दुवै मुस्किल हुने जिकिर गर्दै समाचार एजेन्सी EFA ले आफ्नो रिपोर्टमा शवलाई स्वास्थ्य कर्मीले सिलबन्द गरी खोल्न नसकिने गरी राख्नुपर्ने जिकिर गरेको छ। साथै उक्त रिपोर्टमा शव दाह संस्कार गृहसम्म लग्ने शव वाहन तथा मार्ग समेत संक्रमण नफैलिने गरी पहिले नै तय गर्नुपर्ने कुरा उल्लेख गरिएको छ। यसैबीच कोरोना भाइरस संक्रमितको उपचार गर्न बनेको अस्पतालको जिम्मेवारी चीनमा सेनालाई दिएको छ। समाचार एजेन्सी PTI का मुताबिक चीनी सेनाको 1400 चिकित्सकहरूलाई 1000 शैय्याको फायर गार्ड माउन्टेन नामक अस्पतालमा कोरोना संक्रमितको उपचारमा खटाइएको छ। यो अस्पताल ती दुई अस्थायी अस्पताल मध्ये एक हो जुन वुहानको संक्रमितको चाप हेरी बनाइएको थियो। अर्को अस्पतालको नाम थन्डर गार्ड माउन्टेन राखिएको छ, जसमा 1600 शैय्या रहेको छ।
नयाँ नयाँ भिडियो हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।